2007 सालदेखि आजसम्मका प्रत्येक राजनैतिक परिवर्तनले नागरिकलाई सार्वभौम त बनाए, तर त्यो सार्वभौम सत्ता वास्तवमै नागरिकको हातमा आइपुग्यो कि दलका सीमित नेताहरूको कोटरीमा बन्धक बन्यो? यो प्रश्न आज सिंहदरबारको करिडोरदेखि गाउँका चौतारीसम्म लामो समयदेखि गुन्जिरहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको एक दशक बित्न लाग्दा पनि मुलुकका हरेक अङ्ग र क्षेत्र राजनैतिक संयन्त्रको चक्रव्यूहमा जकडिएका छन्। शिक्षा, स्वास्थ्य, प्रशासन मात्र होइन, अड्डा अदालतदेखि नागरिक समाजसम्मलाई राजनीतिको जालोले बाँधेर राख्यो। आम जनताका दैनिक जीविकासँग जोडिएका निकायहरू दलीय भागबन्दाको शिकार बनेका छन्। मुलुकमा संघीय गणतन्त्र घोषणा भएसँगै तीन तहका सरकार बने, तर दुर्भाग्य तिनै तहका सरकारहरू दलहरूको मुठीभित्र कसिन पुगे। देशमा जेनजी विद्रोह भयो, पुराना गए नयाँ आए। यति बेला नयाँहरूकै दुई तिहाई नजिकको सरकार छ। अब केही समयपछि स्थानीय तहको निर्वाचन हुँदैछ। आउने वर्षभित्र हुन गइरहेको स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा एउटा बलियो राष्ट्रिय बहस सतहमा आएको छ। के स्थानीय तहको निर्वाचन गैर दलीय हुन सक्छ? छिमेकी मुलुक भारत लगायत विश्वका थुप्रै विकसित लोकतन्त्रहरूमा स्थानीय तहलाई दलीय राजनीतिबाट मुक्त राखिएको अभ्यास देखिन्छ। नेपालमा पनि स्थानीय सरकारलाई दलीय पूर्वाग्रहबाट मुक्त राखी विशुद्ध नागरिकको साझा घर दैलो बनाउनु पर्ने माग चौतर्फी उठिरहेको छ। स्थानीय तह भनेको नागरिकको सबैभन्दा नजिकको सुख दुःखको जग र घर दैलोको सरकार हो। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने संघीयताको मूल मर्म नै यही स्थानीय सरकार हो, जसले आधारभूत सेवा प्रवाह, जन्म दर्तादेखि मृत्यु दर्तासम्मका प्रशासनिक कार्य र स्थानीय विकासको नेतृत्व गर्दछ। स्थानीय सरकारसँग आम नागरिकको प्रत्यक्ष सरोकार र सहज पहुँच हुन्छ। यस्तो संवेदनशील सरकारमा दलीय भावना, पूर्वाग्रह, विभाजन र विभेदकारी मानसिकता पलाउने कुनै पनि अवसर दिनु हुँदैन। स्थानीय तह सबै नागरिकको साझा र समतामुखी सरकार बन्नु पर्दछ। तर संघीयता कार्यान्वयन यताका वर्षहरू र विगतका दुई स्थानीय निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूको व्यवहारलाई हेर्दा थुप्रै विसङ्गति र गम्भीर विचलनहरू पाइएका छन्। स्थानीय तहमा हुने चरम दलीय प्रतिस्पर्धाका कारण मिलेर अगाडि बढ्नुपर्ने नेपाली समाज अनावश्यक रूपमा विभाजित भएको छ। चुनावका बेला हुने दलीय किचलोले सदियौंदेखि मिलेर बसेको समाजलाई स्थायी रूपमा ध्रुवीकृत गरिदिएको छ। स्थानीय स्तरमा थोरै मात्र राम्रा काम भए पनि त्यसको वास्तविक श्रेय समाजलाई दिनुको साटो कुन दलले गरेको भन्ने जस लिने अस्वस्थ प्रतिस्पर्धा चल्छ। निर्वाचित जनप्रतिनिधिले आफूलाई भोट नहाल्ने वा विपक्षी दलमा आस्था राख्ने नागरिकमाथि पूर्वाग्रह राख्ने गरेका छन्। न्यूनतम सेवा सुविधा, नाता प्रमाणित वा आधारभूत सिफारिस लिन जाँदा समेत आफ्नो दलको मान्छे नभए प्रशासनिक र राजनीतिक रूपमा दुःख दिने र अल्झाउने प्रवृत्ति बढेको छ। यसले सामाजिक तिक्तता मात्र बढाएको छैन, समुदायको एकता र सद्भावमा समेत गम्भीर खलल पुर्याएको छ। अनावश्यक राजनैतिक किचलोमा समुदायको ध्यान केन्द्रित हुँदा समग्र मानवीय उत्पादकत्व नै नराम्रोसँग प्रभावित भएको छ। नेपालको वर्तमान संविधान 2072ले तीन तहको सरकारको अवधारणा अङ्गीकार गरेको छ। संघ र प्रदेशको तुलनामा आफ्नै घर आँगनमा हुने सरकारले नागरिकलाई राज्यको अस्तित्व र राज्यमाथि नागरिकको अपनत्व प्रत्याभूत गराउने विश्वासमा स्थानीय तहलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको समेत अधिकार प्रत्यायोजन गरियो। तर वर्तमान संवैधानिक र कानुनी व्यवस्था अनुसार स्थानीय तहको निर्वाचन दलीय आधारमै हुने स्पष्ट उल्लेख छ। त्यसैले के आउने स्थानीय तहको निर्वाचन गैरदलीय हुन सक्छ भन्ने प्रश्नको कानुनी जवाफ खोज्दा हामीले वर्तमान संरचनालाई हेर्नुपर्ने हुन्छ। आगामी वर्षको पहिलो महिनाभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक र कानुनी बाध्यता छ। यदि साँच्चीकै मुलुकलाई अति दलीयकरणबाट बचाउने हो भने आजका मितिबाटै सम्बद्ध ऐन, कानुन र नियमावलीहरूको परिमार्जन तथा संशोधन प्रक्रिया प्रारम्भ गरिनुपर्दछ। यो कानुनी रूपमा जटिल देखिए पनि राजनीतिक इच्छा शक्ति भएमा असम्भव भने छैन। लोकतन्त्रको परिभाषालाई केवल आवधिक चुनाव हुनु र चुनावमा यो वा त्यो पार्टीलाई भोट दिनुमै सीमित गर्नु लोकतन्त्रकै उपहास हो। लोकतन्त्र भनेको दलीयता मात्र होइन, बरु नागरिक सर्वोच्चता हो, जहाँ जुन जुन एकाइमा नागरिकले आफ्नो सार्वभौम सत्ता प्रत्यक्ष प्रयोग गर्न सक्दछन् त्यहाँ दल मार्फत अभ्यास गर्न जरुरी पर्दैन। संसारकै थुप्रै स्थापित र उन्नत लोकतान्त्रिक मुलुकहरूमा स्थानीय तहलाई गैरदलीय राखिएका सफल उदाहरणहरू छन्। विद्यमान दलीय निर्वाचन प्रणालीमा रहेको स्थायी सञ्जालले निर्वाचनलाई औपचारिकता जस्तो मात्र बनाउँछ। निर्वाचन अगाडि नै कुन दलको कति भोट ब्याङ्क छ भन्ने अनुमानका आधारमा मतदान गर्ने प्रवृत्ति निर्माण हुन्छ।
यसले गर्दा उम्मेद्वारको व्यक्तिगत योग्यता, क्षमता र एजेन्डा पूर्ण रूपमा गौण हुन्छन्। असल र निष्कलङ्क नागरिक उम्मेद्वार बन्नै डराउने वा हिचकिचाउने स्थिति बन्छ। समाजको वास्तविक आवश्यकता एकातिर हुन्छ, दलीय सञ्जालको शक्तिका कारण फरक चरित्रका पात्रहरू निर्वाचित हुन्छन्। दलहरूले अक्सर नेताको गुटको मान्छे, धन भएका क्रोनी क्यापिटलिस्ट, भ्रष्ट पुँजीपति र बाहुबलीलाई टिकट दिन्छन्। यो प्रचलनले वास्तविक स्वच्छ प्रतिस्पर्धा र योग्यता तन्त्रलाई स्थापित हुन दिँदैन। स्थानीय निर्वाचन पूर्व निर्धारित समूहहरू बीचको कृत्रिम प्रतिस्पर्धा भन्दा आम नागरिक बीचको खुला, स्वच्छ र पारदर्शी प्रतिस्पर्धा बन्नुपर्दछ। सामाजिक छविका आधारमा लोकप्रिय व्यक्तित्वहरूले स्थानीय तहको नेतृत्व गर्दा लोकतन्त्रको आयाम फराकिलो हुन्छ। गैरदलीय स्थानीय सरकारको वकालत गर्दा धेरैले यसलाई भ्रमवश विगतको निर्दलीय पञ्चायतसँग जोडेर हेर्ने गर्दछन्। नेपालका ठूला राजनैतिक दलहरू पनि यो प्रणालीलाई निर्दलीय पञ्चायतसँग जोडेर बदनाम गर्ने र स्थानीय तहमा गैरदलीय निर्वाचन प्रणालीका पक्षधरलाई प्रतिगामी करार गर्ने काममा तल्लीन देखिन्छन्। तर यहाँ बुझ्न के आवश्यक छ भने गैरदलीय भनेको निर्दलीय होइन। विगतको प्रतिनिधि सभा निर्वाचनमा स्थानीय तह गैरदलीय हुनुपर्छ भन्ने मान्यता राख्ने थुप्रै नयाँ शक्ति र पार्टीहरू चुनावी प्रतिस्पर्धामा थिए। त्यसमध्ये सबैभन्दा आक्रामक रूपमा उदाएको राजनैतिक शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। करिब 48% लोकप्रिय मतसहित 275 सिट संख्याको प्रतिनिधि सभामा 182 सिट प्राप्त गर्न सफल भएको रास्वपाले आफ्नो चुनावी बाचापत्रको बुँदा 10 मा स्पष्ट रूपमा संविधान संशोधन मार्फत स्थानीय तहलाई गैरदलीय बनाउने बाचा गरेको छ। तर रास्वपा पनि यो मुद्दाबाट पछि त हट्ने होइन भन्ने आशंका बढ्न थालेको छ। पछिल्ला दिनहरूमा रास्वपाका भेला, सम्मेलन र प्रशिक्षणमा स्थानीय तहमा कसरी जित हासिल गर्ने, स्थानीय तहमा उम्मेदवारी कसरी दिने, उम्मेद्वारका आकांक्षीको व्यवस्थापन र उम्मेद्वारको चयन प्रक्रिया के हुने लगायतका जिज्ञासा र रणनीतिमा मात्र काम भइरहेको देखिन्छ। यद्यपि रास्वपा नेतृत्वको सरकारको यसका लागि काम नै नगरेको भने होइन। उसको एकल निर्णयले मात्रै आगामी स्थानीय तहको निर्वाचन प्रणाली परिवर्तन असम्भव छ। यसका लागि सबैभन्दा पहिला संविधान संशोधन गर्नुपर्ने भएकाले कार्यदल बनाएर नै सरकारले संशोधनको बहस पत्र तयार गर्ने काम सुरु गरिसकेको छ। अर्कोतर्फ संविधान संशोधनका लागि प्रतिनिधि सभामा मात्रै नभई राष्ट्रिय सभाको पनि त्यति नै महत्व रहेको र त्यहाँ रास्वपाको प्रतिनिधित्व शून्य रहेकाले आफूले बाचा गरे अनुरूप संविधान संशोधन गर्न स्थानीय तह र प्रदेश सभामा पनि रास्वपाको बहुमत संख्या आवश्यक रहन्छ, जसले राष्ट्रिय सभामा रास्वपाको बहुमत सुनिश्चित हुनेछ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेश सभा सदस्यहरू मतदाता रहने व्यवस्था छ। सार्वभौम नागरिक केवल दलका मतदाता र राज्यका करदाता मात्र होइनन्। दल र राज्यका लागि सधैँ नागरिक प्रयोग हुने होइन, बरु नागरिकको उपयोग र उपभोगका लागि दल र राज्य हुनुपर्दछ। स्थानीय तहमा गैरदलीय प्रतिनिधित्वको वकालत गर्नेहरू भन्छन्, संरचनात्मक परिबन्ध निर्माण गरी शीर्ष नेताले बन्द कोठामा छानेका दलका कार्यकर्ता मध्ये कुनै एकलाई बाध्य भएर मतदान गर्नु मात्रै लोकतान्त्रिक अभ्यास होइन र हुन सक्दैन। आधुनिक तथा उन्नत लोकतन्त्रमा यो प्रणाली सधैँ स्वीकार्य हुन सक्दैन। स्थानीय तहको नयाँ निर्वाचन अब निकै नजिक आउँदैछ। त्यसैले ढिला नगरी संसदमा रहेका सम्पूर्ण दलहरूले राजनैतिक स्वार्थभन्दा माथि उठेर सम्बद्ध ऐन, कानून र नियमावलीहरूको परिमार्जन तथा संशोधन प्रक्रिया प्रारम्भ गर्नै पर्छ। स्थानीय सरकारलाई राजनीतिको अखडा होइन, नागरिकको सेवा केन्द्र बनाउनु नै आजको एकमात्र ऐतिहासिक आवश्यकता हो।